आजको भेटघाट चाहिँ खासमा हाम्रो अब साथी पत्रकार शहीद सुरेश रजकको परिवारसँग म यहाँ आउन पनि पाएको थिइनँ। उहाँहरूले नि एकचोटि आउनुहुन्छ कि पनि भन्नुभएको थियो र मलाई पनि एकदमै आउन मन थियो। सुरेश जहाँ जन्मियो, जहाँ हुर्कियो, बसेको कोठामा आउन मलाई मन थियो। अनि त्यही सिलसिलामा अलिकति त्यो मेसो पनि मिलिरहेको थिएन र भर्खरै मात्र हामीले सुरेशलाई शहीद घोषणा गरेका छौँ सरकारले। र त्यही सिलसिलामा पनि अब सुरेश चाहिँ जे जसरी मर्नु पर्यो र बडो दुःखद घटना भयो। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ शहीद बनिसकेपछि सुरेश रजक अब अमर भयो। उसलाई सधैँभरि अब देश जनताले सम्झिरहनेछन्, मिडियाले सम्झिरहनेछन्, त्यो पनि सम्मानका साथ। शहीदको सम्मान पाउन त्यति सजिलो छैन। ठुलै त्याग, ठुलै समर्पण, ठुलै कुरा गुमाउनु पर्छ अनि मात्रै शहीद हुन्छ। र शहीद सुरेशले त्यस्तो अवस्थामा क्यामेरा चलाउँदा चलाउँदै, लाइभ गर्दा गर्दै, खिच्दा खिच्दै त्यस्तो जोखिमपूर्ण काम गरेर उसले वीरगति प्राप्त गर्यो। यद्यपि सुरेश मर्यो अथवा मारियो अझै पनि छानबिन गर्नुपर्ने विषय छ, तर ऊ अब हामी बीच रहेन र ऊ शहीद बन्यो र त्यसको ठुलो मूल्य कसैले चुकाउनु पर्यो भने परिवारले चुकाउनु पर्यो र उहाँहरूले चुकाइराख्नु भएको छ अहिले। आफ्नो भाइ, उहाँको श्रीमान, यो सबै हिसाबले चुकाउनु परेको छ र त्यो हिसाबले उहाँहरूप्रति एउटा समवेदना व्यक्त गर्नको लागि आएकोमा र शहीद घोषणा भइसकेपछि कम्तीमा हामी सबैको मनमा अलिकति भए पनि केही सान्त्वना चाहिँ बढेको छ भन्ने मलाई लागेको छ। र सुरेशलाई शहीद घोषणा गर्नुपर्छ भनेर यो हामीले मात्रै होइन, अब सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, म आफै, सबै उहाँहरूको परिवार, हामी त सबै लागि नै रह्यौँ। तपाईँहरू पनि लाग्नुभयो। तपाईँहरूले पनि मलाई यसरी अहिले जसरी माइक तेर्स्याइराख्दा, क्यामेराले खिचिराख्दा तपाईँहरूले पटक पटक तपाईँहरूले नै पनि सुरेशलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ, सुरेशलाई न्याय दिनुपर्छ, किनभने हामी सबै एउटै क्षेत्रका हौँ भन्ने हिसाबमा जुन तपाईँहरूले पनि ऐक्यबद्धता जनाउनु भयो र सुरेशप्रतिको भावना यहाँहरूले व्यक्त गर्नुभयो, म सबै मिडियाका साथीहरूलाई, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जोडबलका कारण पनि यो सम्भव भएको हो र हामी सबैको जोडबलका कारण सम्भव भएको हो। र अब सुरेश शहीद भयो र ऊ अमर भयो। तपाईँहरू र यो परिवार सँगै छु यो कुराहरूमा। अहिले यति भनौँ।